बौद्धदेखि पनि नजिकै, त्यसै गरी चाबहिलदेखि पनि नजिकैको डिस्टान्समा तपाईँहरू आलिसान घर खोजिरहनु भएको छ भने तपाईँहरूको लागि यो सुन्दर घर जुन तपाईँले बौद्धबाट मात्र 1 किलोमिटरको डिस्टान्समा पाउन सक्नुहुनेछ भने हजुरले देख्न सक्नुहुन्छ यो 5 आना क्षेत्रफलमा बनेको घर, जहाँ तपाईँले 3वटा गाडी इजिली पार्किङ गरेर हजुरले ग्राउन्ड फ्लोरमा 2 BHK भाडामा लगाएर माथि 4 BHK मा आफू बस्न मिल्ने यो सुन्दर घर। म हजुरहरूलाई यो घरको फुल डिटेल देखाउन गइरहेको छु। त मैले यो घरको फुल डिटेलमा देखाउन गइरहेको छु, जहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ग्राउन्ड फ्लोरमा 2 BHK रेन्टलको लागि, जहाँ तपाईँले रेन्टल स्पेसमा पनि देख्न सक्नुहुन्छ यो मोडुलर किचन, त्यसै गरी टिभी क्याबिनेट सहितको पाउन सक्नुहुन्छ भने रेन्टलको लागि बाहिरको स्पेस, जहाँ तपाईँले कपडा सुकाउन र सानोतिनो भोज भतेरहरू लगाउनको लागि पनि स्पेस देख्न सक्नुहुनेछ। यो 2 BHK रेन्टलको लागि मैले देखाइहालेँ, सेपरेट डोर रहेको रेन्टलको लागि सेपरेट, त्यसै गरी आफू बस्नको लागि सेपरेट इन्ट्रान्स रहेको यो सुन्दर घर, जहाँ तपाईँले देखिहाल्नुभयो आफू बस्ने इन्ट्रान्सबाट जाँदै गर्दा जहाँ तपाईँले इन्ट्री हुनसाथ पाउन सक्नुहुन्छ सुज ऱ्याक, त्यसै गरी 15,000 लिटरको वाटर रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने माथि जाँदै गर्दा हजुरले देखिहाल्नुभयो एकदमै राम्रो घर, जहाँ तपाईँले काठ पार्केटिङ गरिएको, जङ्गली काठबाट काठ पार्केटिङ गरिएको, सम्पूर्ण कुराको सेवा सुविधा सम्पन्न यो सुन्दर घर, जहाँ फर्स्ट फ्लोरमा इन्ट्री हुँदै गर्दा हजुरले देख्न सक्नुहुनेछ यो एकदमै ठुलो लिभिङ स्पेस, जहाँ तपाईँले 17 बाई 15को लिभिङ स्पेस पाउन सक्नुहुनेछ भने सँगै हजुरले एउटा किचन, त्यसै गरी डाइनिङ हल चाहिँ पाउन सक्नुहुनेछ। यो एकदमै आकर्षक किचन, जहाँ तपाईँले मोडा वाइज वास्तु अनुसार मिलाएर बनाइएको किचन पाउन सक्नुहुनेछ भने हजुरले प्लम्बिङको सामानमा ज्याकोरको धारा, त्यसै गरी प्लम्बिङको सामानहरू, बाथरुमको सामानहरू राखेर बनाइएको यो सुन्दर घर, यो एकदमै आकर्षक घर, वेल इन्टेरियर गरेर बनाइएको घर हजुरले देखिहाल्नुभयो। इन्ट्री हुँदै गर्दा ठुलो लिभिङ स्पेस, त्यसै गरी किचन डाइनिङ हल पाउनुभयो भने हजुरले एउटा बाथरुम, त्यसै गरी कमन बाथरुम लगायत तपाईँले एउटा मास्टर बेडरुम पनि पाउन सक्नुहुनेछ, जहाँ तपाईँले एट्याच बाथरुम पाउन सक्नुहुनेछ भने हजुरले फर्स्ट फ्लोरमा देखिहाल्नुभयो एकदमै ठुलो लिभिङ स्पेस, त्यसै गरी एउटा किचन डाइनिङ हल र एउटा मास्टर बेडरुम पाउनुभयो भने टपमा जाँदै गर्दाखेरि सेकेन्ड फ्लोरमा जाँदै गर्दा हजुरले यो भित्रैबाट गोलो भर्याङ लगाइएको, त्यसै गरी एकदमै आकर्षक वेल इन्टेरियर गरेर बनाइएको, सबै ब्रान्डेड सामानहरू, ग्यारेन्टेड सामानहरू लगाएर बनाइएको यो सुन्दर घर, जहाँ तपाईँले सेकेन्ड फ्लोरमा जाँदै गर्दा 3वटा बेडरुम पाउन सक्नुहुनेछ भने यो 3वटा बेडरुममा सबैमा तपाईँको फल सिलिङ, त्यसै गरी काठ पार्केटिङ गरिएको, जहाँ तपाईँले एउटामा मास्टर बेडरुम पाउन सक्नुहुनेछ भने दुईवटा एकदमै आकर्षक ठुलो हजुरले 12 बाई 12को चाहिँ बेडरुम पाउन सक्नुहुनेछ। यो एकदमै आकर्षक घर, जहाँ तपाईँले लोकेसन वाइज पनि एकदमै राम्रो, नजिकै बिग मार्ट, नजिकै पार्टी प्यालेसहरू, त्यसै नजिकै स्कुल र कलेज सँगै रहेको यो सुन्दर घर, जहाँ तपाईँले यो फ्रन्ट साइडको बेडरुम देख्न सक्नुहुन्छ। फ्रन्ट साइडको बेडरुम जहाँ तपाईँले 12 बाई 14को पाउन सक्नुहुनेछ। प्रत्येक रुम उज्यालो, त्यसै गरी बाल्कनी सहितको यो सुन्दर घर, जहाँ हजुरले रोड एक्सेसको कुरा गर्नु पर्दाखेरि ठुलो रोड, जहाँ ठुलो रोडबाट हजुरले 100 मिटरको डिस्टान्समा हजुरले 16 फिटे रोडमा चाहिँ पाउन सक्नुहुनेछ। टपमा तपाईँ जाँदै गर्दा टपमा एउटा ठुलो लिभिङ स्पेस, जहाँ तपाईँको शेर्पा, गुरुङ, तामाङदेखि लिएर बुद्धिस्टहरूको लागि एकदमै उपयुक्त रहेको यस लिभिङ स्पेस हजुरले देख्न सक्नुहुन्छ। 15 बाई 11को लिभिङ स्पेस, जहाँ तपाईँले मोडा वाइज पनि एकदमै राम्रो घर, उत्तर पूर्व मोडा रहेको यो सुन्दर घर, हजुरले पानी, बत्ती, बिजुली, ढल सम्पूर्ण कुराको सेवा सुविधा सम्पन्न घर, लोकेसन वाइज एकदमै राम्रो हजुरले देख्न सक्नुहुन्छ। यो सुन्दर र सभ्य समाजको बिचमा रहेको घर, जहाँ तपाईँको गुरुङ कम्युनिटी र शेर्पा कम्युनिटीको एकदमै बाहुल्यता रहेको ठाउँ कपनको शेर्पा चोकमा अवस्थित यो सुन्दर घर। यदि हजुरहरू यो सुन्दर घर भिजिट गर्न चाहनुहुन्छ, आफ्नो बनाउन चाहनुहुन्छ, बौद्ध नजिक घर खोजिरहनु भएको छ, यो सुन्दर घर भिजिट गर्न चाहनुहुन्छ भने तल दिएको कन्ट्याक्ट नम्बरमा हजुरले कन्ट्याक्ट गरेर चाहिँ यो सुन्दर घर भिजिट गर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।